नमस्कार, म टेक नारायण भट्टराई। नेपाली सेनाले बालेन सरकारलाई मच्चिएर किन सहयोग गरिरहेको छ? राज्यका अङ्गहरूले सरकारको आदेश पालना गर्नु, सरकारलाई सघाउनु त सुल्टो नै होइन र? सरकारलाई राज्यका अङ्गहरूले टेरेनन्, सहयोग गरेनन् भने पो त त्यो उल्टो होला त। अनि अर्को कुरा छ, अध्यादेश विगतमा निकै बदनाम बन्यो। दल फुटाउन, सत्ता जोगाउन, दल र नेता पिछेका स्वार्थहरू, दाउपेजहरू साध्नका लागि अध्यादेशको हुर्मत निकै काडियो विगतमा। अहिले त्यो खालको कुनियत नदेखिएको भन्दै अध्यादेशको सत्प्रयोग हुन्छ र देश र जनहितमा त्यो हुन्छ भने होस् न त भन्ने मत नै अहिले बलियो छ। यसबारेमा आज हामी चर्चा गर्नेछौँ। बालेन सरकारले आफ्नो र पराई भनेर भेद गरेको छ, स्वार्थ साधेको छ भने त्यो विरोध योग्य छ, विचारणीय छ। तर हालसम्म बालेन सरकारले भेद दृष्टिको गम्भीर प्रमाणहरू अथवा त्यस्ता प्रक्रियाहरू अगाडि बढाएको छैन, त्यस्तो प्रमाण भेटिएको छैन। आफ्नालाई बचाउने, अर्कालाई फसाउने जो विगतमा चल्दै आएको थियो त्यो बालेन सरकारका हकमा हालसम्म जब्बर देखिएको छैन। सुकुम्बासी बस्तीमा डोजर चल्ने क्रममा मन्दिर, मस्जिद, गुम्बा पनि भत्किए। विरोधी विपक्षीले धर्मका नाममा बवाल खडा गर्ने कोसिस पनि नगरेका होइनन्, तर भेद दृष्टि राखेर कुनियत साधेर ती भत्काइएका थिएनन्। त्यसैले भड्काउने प्रयासहरू सार्थक भएनन्। यी विषयहरू पनि आज विस्तार लगाउँला। दर्शकवृन्द, देशभर खास गरी सहरी क्षेत्रका सुकुम्बासी बस्तीहरू अहिले त्रस्त छन्। सँगसँगै स्पष्ट र व्यापक सन्देश पनि मिलेको छ कि जग्गा अतिक्रमण अन्ततः भारी पर्नेछ। बल मिच्याइको फल ढिलो चाँडो भोग्नै पर्छ, कर्मको फल छ। राज्य कमजोर हुँदा जे गरे पनि हुन्छ भन्ने प्रवृत्तिमा गम्भीर धक्का लागेको छ। हुकुमवासीहरूको घानमा थुप्रै असली सुकुम्बासीहरू, पीडितहरू छन्। घुन पिसिएको हालत छ, तर फेरि पनि ठुलो पाठ सिकाइ भएको छ कि पाप धुरीबाट कराउँछ। ठुला दल र ठुलै नेताको ओत छ, आड छ क्यार भन्दैमा जे मन लागि गर्न पाइँदैन। अहिले रासोपाको जो शक्ति र रजगज छ, यो पनि त बेला आएपछि तलबितलमा पर्ला। बदमासी भयो भने फेरि यी पनि सधैँ कहाँ रहलान्, समयको चक्र त घुम्छ नै। त्यसैले अहिले एउटा देशमा खास गरी सार्वजनिक जग्गा अतिक्रमण र यो सुकुम्बासी बस्तीका नाममा जो मनोमानी चलेको थियो त्यसमा अहिले गम्भीर र ऐतिहासिक अभूतपूर्व ब्रेक लागेको छ, पाठ सिकाइ भएको छ। तसमा अहिले सुकुम्बासी बस्तीमा डोजर चलेपछि जो बिचल्ली देखिएको छ, मामला निकै संवेदनशील पनि छ। सरकारले करुणा देखाएन भन्ने आरोप छ, तर हरेक वर्ष खास गरी बर्खामा आइलाग्ने विपद, बिचल्ली, नागरिकहरूको हाताहाती भने अब कम हुनेछ। खास गरी काठमाडौँमै सालाना नागरिकहरू भल बाढीमा बगेका, मरेका, बेपत्ता भएका कति समाचारहरू बन्थे। बर्खामा मात्रै होइन, अलि ठुलो आकस्मिक वर्षातका कारण पनि जनधनको क्षति र बिचल्ली भोग्नु पर्थ्यो काठमाडौँमा खास गरी। अहिले यो एक पटकको बिचल्ली, यो व्यवस्थापनको क्रममा भएको समस्याहरू, अस्तव्यस्तता सहनु त परेको छ, तर आउँदो बर्खामै पहिले जस्तो बाढी र डुबानका कारण नागरिक हाताहाती सायद अब हुने छैन, क्षति कम हुनेछ। तथापि राज्यले भूमिहीन गरिबहरूलाई यथोचित बन्दोबस्त भने गर्नै पर्नेछ। यसमा सशक्त आवाजहरू पनि उठिरहेको छ। बस्दै आएको आफ्नो थात थालो छड्नु अनि अर्को उचित प्रबन्ध नहुनु भनेको कति पीडादायी हुन्छ, त्यो भोग्नेलाई नै थाहा हुन्छ। प्रधानमन्त्री बालेन शाहले अहिले विस्थापितहरूका लागि अस्थायी बन्दोबस्तहरू गरिएको र स्थायी समाधानको योजनासहित सरकार अघि बढेको प्रश्न पारेका छन्। यो मान्छेहरूलाई उठीबास लगाउने मात्रैको नियतले होइन, यसका पछाडि राज्यले बन्दोबस्ती सोचेको छ, सब चिज राम्रो हुन्छ। बालेन शाहका तर्फबाट आज नागरिकहरूलाई, सम्बन्धितहरूलाई एउटा आश्वासन आएको छ। नदी किनारा तथा सरकारी स्वामित्वका जग्गा अतिक्रमण जहाँ जहाँ गरिएको छ त्यहाँ त्यहाँ स्पष्ट पहिचान गरेर कानुन बमोजिम भत्काउने काम गरिएको प्रधानमन्त्री बालेन शाहले स्पष्ट पारेका छन्। नागरिक उठीबासको नियोजित त्रास फैलाउने प्रयास भइरहेको भन्दै गम्भीरतामा लिएको पनि प्रधानमन्त्रीको भनाइ छ। दीर्घकालीन समाधानका लागि आवश्यक कानुनी बन्दोबस्तमा समेत सरकार लागेको उल्लेख छ। अब वास्तविक भूमिहीनहरूको डिजिटल लगत सङ्कलन, प्रमाणीकरण तथा अभिलेख तयार हुनेछ।
वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अघि बढिसकेको प्रधानमन्त्रीले आज प्रश्न पारेका छन्। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेखेका छन्, ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। प्रधानमन्त्री भन्छन्, नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले भ्रममा नपर्न, नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गरिन्छ। यो प्रकार प्रधानमन्त्रीको आज प्रष्टीकरण आएको छ। सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको र कुनै पनि नागरिक घरबारविहीन हुने अवस्था सिर्जना हुन दिइने छैन भनी प्रधानमन्त्रीबाट आज प्रतिबद्धता आएको छ। दर्शक, सुकुम्बासी समस्या समाधानको डङ्का निकै पिटियो देशमा, नक्कली कुरा धेरै भए, राजनीतिक दाउपेचहरू निकै साँधियो, चुनावी खपतका लागि सुकुम्बासीहरू बारम्बार उपयोगका अस्त्र मात्रै बने। सुकुम्बासी समस्या समाधानका नाममा धेरै नाटकबाजी चल्यो, पीडितका नाममा अचाक्ली राजनीति गरियो, समस्या समाधान गर्न खोजेको जस्तो मात्रै देखाउने तर साँच्चीकै समाधान भन्दा पनि राजनीतिक रोटी सेक्ने नियत साधियो। तर यो पाला बालेन सरकार अभूतपूर्व लक्ष्य र साहसका साथ अघि बढ्यो। महानगरमा मेयर हुँदा नै आँटेको काम जो केन्द्र सरकारको अवरोध र अनेक राजनीतिक अथवा शक्ति केन्द्रहरूका घसरणहरू, अवरोधहरूका कारण सम्भव भएको थिएन बालेन शाहका लागि। यसअघि सरकारवाला निकाय नै आपसमा जुधेको स्थिति हुन्थ्यो, जस्तो कि मेयरले आँट्ने, प्रधानमन्त्री मन्त्रीहरूले अनि दल र नेताहरूले भाँजो हाल्ने, मिलिजुली सरकार हुन्थे, एउटा दलको मात्रै हुन्थेन। एउटा पार्टीको मन्त्रीले आँट्ने, अर्को पार्टीको फरक मन्त्रीले फेरि बिथोल्ने, फरक फरक पार्टीका फरक फरक मन्त्री हुन्थे, पार्टीभित्रै पनि कुरा नमिल्ने। यसअघि शक्ति एक ठाउँ नहुँदा गर्न चाहेर पनि नहुने स्थिति जो थियो, अहिले बालेन शाह निकै शक्तिशाली छन्, रासोपाको शक्तिशाली झन्डै 2/3 सरकार छ र बालेन शाहले समाधान गराएरै छाड्ने, सुकुम्बासी समस्याको एउटा यथोचित बन्दोबस्त गर्ने लय जो लिएका छन्, यसमा उनी निकै अघि पनि बढेका छन् बिना रोकटोक। नागरिक अगुवाहरूको एउटा समूहले बालेन सरकारको निखुर विरोध गर्दै विज्ञप्ति जारी गरेको छ। आज लेखिएको छ विज्ञप्तिमा, सुकुम्बासी बस्तीमा बन्दुकको बलमा नागरिकलाई हठात बेदखल गरियो, बन्दुकको बलमा संसद छलेर अध्यादेश मार्फत शासन गर्ने प्रयास गरियो, सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने निर्णय, यी आदि चिजहरूले सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको सङ्केत गरेको छ। विज्ञप्तिमा अगाडि लेखिएको छ, सरकारले हुकुमवासीलाई कानुनी दायरामा ल्याउने नाममा चालेका कदमले सुकुम्बासीहरूप्रति हेयभाव र विभेदपूर्ण दृष्टिकोण उजागर भएको छ। उनीहरूको लगत प्रमाणीकरण र गाँसबासको उचित व्यवस्था नगरी सरकारले उठीबास लगाउँदा अहिलेसम्म 2 जनाले आत्महत्या गरिसकेका छन्। हजारौं नागरिकको बिचल्ली छ। गर्भवती र सुत्केरीले स्याहार र सुरक्षित वातावरण पाइरहेका छैनन्। शैक्षिक सत्रको सुरुवातमा बस्ती उजाडिँदा र पढिरहेका विद्यालयहरू भत्किँदा बालबालिका पढ्ने अधिकारबाट वञ्चित भइरहेका छन्। यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो। सरकारले होल्डिङ सेन्टरहरूमा विस्थापितको व्यवस्थाबारे र त्यहाँ कस्तो स्थितिमा उनीहरू बसिरहेका छन् त्यसबारे रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई फोटो भिडियो खिच्न रोक लगाएको र यसले मौलिक हक र अभिव्यक्ति स्वतन्त्रताको समेत उल्लङ्घन भएको पनि नागरिक अगुवाहरूको विज्ञप्तिमा उल्लेख गरिएको छ र अगाडि लेखिएको छ, राज्यको निरङ्कुश चरित्र यो प्रकार देखा पर्यो। सरकारमाथि आलोचना र प्रश्न गर्दा सामाजिक सञ्जालमा नियोजित र सङ्गठित प्रहार गरेर समाजमा द्वेषको सिर्जना गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। हामी सरकारलाई यो निरङ्कुशता र द्वेष सिर्जना तत्काल अन्त्य गर्न माग गर्दछौँ। दर्शकवृन्द, सरकारी संवैधानिक नियुक्तिहरूमा जो मनोमानी थियो यसअगाडि, त्यसमा पनि बालेन सरकारले डोजर लगाइरहेको छ। दल र नेताका आसेपासेहरूले भनसुन र सेटिङमा नियुक्ति पाउने गरेको यथार्थ थियो। आर्थिक लेनदेन गरेर नियुक्ति खाने थिति जो यसअगाडिको थियो त्यो पनि बालेन सरकारले तोड्ने भएको छ। यसमा पनि भेद दृष्टि, आफ्नो अनुकूलताको जो स्थिति बालेन सरकारले हालसम्म हुन दिएको छैन। तेरो र मेरोको भावना प्रष्ट ढङ्गले आएको छैन। मेरिट बेसमा प्रतिस्पर्धामा योग्यलाई मौका दिने जो नियत नै देखिन्छ, अहिलेसम्म कुनियत नदेखिएका कारणले अहिले यसमा कसैले जब्बर विरोध गर्न आँट्न पनि सकेका छैनन्। सुकुम्बासी बस्तीमा मात्र होइन, अनेकन क्षेत्रमा बालेन सरकारले डोजर चलाउँदै आएको र अघि बढेको स्थिति छ।
नियुक्तिहरूमा पहिले पनि प्रक्रिया नामको कर्मकाण्ड त पुरा गरिएकै हुन्थ्यो, तर नियत खराबका धेरै किस्सा कहानीहरू खुल्दै गए। बालेन सरकारले नियत सफा र योग्यतमको छनौट होस् भन्ने जो लय देखाएको छ, हालका लागि यो आलोच्य कम प्रशंसनीय नै ज्यादा ठहराइएको छ। बालेन सरकारले आफ्नो लयमा काम गर्नेहरू तत्त ठाउँ र ठेगानाहरूमा भर्ती गर्न चाहेको प्रष्टै छ। सरकार जसको छ उसले आफ्नो अनुकूलका काम कदमहरू पहलहरू त लिन्छ नै, तर भनसुन र सेटिङ अनि लेनदेनको नियत भने हालसम्म देखिएको छैन। त्यो नदेखियोस्, यदि त्यो देखियो भने फेरि पुरानै नियति फर्किनेछ र यो सरकारका प्रति पनि नागरिक भरोसा अथवा विरोध उठ्नेछ, भरोसा टुट्नेछ, विरोध उठ्नेछ। पुराना दल र नेता तथा ठुला ठुलाहरूका वफादार राखेर तिनलाई भर्ती गरेर जो यसअगाडि सेटिङमा जो काम हुन्थ्यो, नियुक्तिहरू हुन्थ्यो, त्यसमा पनि डोजर लाग्ने स्थिति छ र आफ्नो स्पिडमा काम नहुने र भने जस्तो काम नहुने, बाधा हुने भएका कारणले पनि ती पुराना नियुक्तिहरूलाई किन राखिराख्ने भन्ने यो सरकारले ठानेको छ। अबको नियुक्ति प्रक्रिया र नियत ठिक होस्, यही नै कामना छ। यसअघि दल र नेताका वफादार छनौटमा पर्थे, वफादारहरू आसेपासेहरू भने अब देश र जनताका लागि साँच्चीकै वफादारहरूले जिम्मेवारी पाउन्, यही छ कामना। र बालेन सरकारले हालसम्म भेद दृष्टि, आफ्नोलाई पक्षपोषण गर्ने, अर्कालाई अलिकति दबाउने, प्रतिशोध साध्ने जो स्थिति हो त्यो देखिएको छैन। त्यो आभास नमिलेका कारणले पनि यसका प्रति सहानुभूति नै छ। हालसम्म सरकारले त्यस्तो मति बिगारेको र नागरिक भरोसालाई टुटाउँदै लगेको परिस्थिति देखिँदैन। तर सरकारको जो तीव्रता छ त्यसका हड्कमहरू, त्यसका पराकम्पहरू त पैदा भइरहेकै छन्। अब जाउँ विश्राममा। पुनः स्वागत छ। नेपाली सेनाले बालेन सरकारलाई उत्साहजनक सहयोग गरेको मामला पनि अहिले बहसमा छ। सैन्य सीमा नाघेर बालेन सरकारको वफादारीमा नेपाली सेना किन लागेको भन्ने प्रश्न उठाइएको छ। यसअघि नेपाली सेना लगायत सुरक्षा र कर्मचारी प्रशासन अनेकन शक्ति केन्द्रहरूको तानातानमा पर्थे। एउटै दलमा पनि अनेकन शक्ति केन्द्रहरू हुन्थे। नेता पिच्छेलाई रिझाउनु पर्ने हालत, गुटहरूको हालत, कता धाउने कसलाई रिझाउने भन्ने ठहर ठेगाना हुँदैन थियो। अलमल, नरिझाइ पनि नहुने अनि रिझाउने ठेगाना पनि प्रश्न नहुने बडा मामला अन्यलग्रस्त थियो। त्यसमाथि सरकार हेराफेरी भइरहने, मन्त्रीहरू त महिनै पछि फेरबदलको स्थिति, हालत खराबको स्थिति। अहिले शक्ति केन्द्र करिब एक ठाउँ जस्तो स्थिति छ। रासोपाको एकल सरकार छ, त्यसमा पनि बालेन सरकार निकै शक्तिशाली छ। त्यसैले सही नियतको सरकार हो यदि भने त्यो सरकारलाई सेना, प्रहरी, कर्मचारी लगायत सबैले होस्टेमा हैसे गर्दा नै यथोचित नतिजा आउने हो। नियम सुल्टो त्यही हो। सरकारलाई राज्यका अङ्गहरूले सहयोग नै गर्ने हो। सरकार एकातिर लयमा अनि अङ्गहरू अर्कातिर लयमा भयो भने त्यो चाहिँ उचित होइन। राज्यका निकायहरू, सरकारी वेतनधारीहरूले सरकारलाई नै सहयोग नगर्ने हो भने कसरी कुरा मिल्यो त? राज्यका अङ्गहरूले सरकारको आदेश पालना गर्नु त सुल्टो नै होइन र? गरेनन् भने पो उल्टो होला त। सेना, प्रहरी, कर्मचारी त सहयोगी आदेशपालक युनिटहरू नै त हुन् राज्यका। नियत ओके छ, ठिक छ भने सबैले सरकारलाई सघाउनु त झन् राम्रो होला। अहिले बालेन सरकारलाई अभूतपूर्व बहुआयामिक साथ समर्थन मिलेको छ। नेपाली सेनाको समेत उत्साहजनक र अघि पछिको भन्दा अलि सक्रिय भागीदारी बालेन सरकारका काम कदमहरूमा देखिएको छ। यो साँचो हो। नेपाली सेनाको अलि देखल प्रकारको भूमिका पनि जो अघि पछि हुँदैन थियो छ अहिले। र नेपाली सेना जेनजी आन्दोलनमा जो भूमिका अपेक्षित थियो त्यो भूमिका निर्वाह नगरेको भनेर चर्को आलोचनामा परेको एउटा परिदृश्य, अनि बालेन सरकार बन्न साथ फेरि यसको अलिकति उत्साहजनक यो सरकारका पछि होस्टेमा हैसिए। त्यसैले मान्छेहरू यो के भइरहेछ भनेर आश्चर्य मानिरहेका छन्। खास गरी विपक्षी विरोधीहरू यो मामला उठाइरहेका छन्। दर्शकवृन्द, अध्यादेशको पनि निकै विरोध उठेको छ। संसद छलेर बालेन सरकारले अध्यादेशको चोर बाटो समायो भन्नेमा विपक्षी दलहरूको आपत्ति छ। यो लोकतान्त्रिक विधि होइन। संसद छँदा छँदै बोलाइसकेको संसदलाई पनि रोकेर अध्यादेशको बाटो समाउनु बालेन सरकारको नियत ठिक छैन। यो अलि तानाशाही प्रवृत्तिको एकमना प्रकारको सोच भयो भन्ने छ। तर बालेन सरकारका समर्थकहरू समेत के तर्क गर्दैछन् भने नियम, कानुन, संविधान यावत बन्दोबस्तहरू पनि त देशकाल परिस्थिति अनुसार परिवर्तन हुँदै आएका हुन्छन्।
देशमा हुने परिवर्तनले धेरै आयामलाई छुन्छ। अहिले कानुनी बन्दोबस्तहरू समेत, विधि विधानहरू समेत थुप्रै फेरिने स्थिति छ। सरकारले अध्यादेश मार्फत द्रुत गतिमा आफूले चाहे अनुसारको काम नतिजा ल्याउनका लागि कानुनी बन्दोबस्तहरूमा समेत हस्तक्षेप गरेको छ अथवा सुधार चाहेको छ, परिवर्तन गरेको छ। भएका कानुनी बन्दोबस्तीहरूलाई पनि त परिवर्तनले छुन्छ नै, क्रान्तिले छुन्छ नै। व्यवस्था परिवर्तनसँगै के के हामीले परिवर्तन गर्दै आएका छौँ त्यो हेऱ्यौँ भने पनि थाहा हुन्छ। अहिले पनि जेनजी आन्दोलन र परिवर्तन मुताबिक हेरफेर, समायोजन, समयानुकूल कानुन बनाउने कुरा यो त नौलो भएन। त्यसैले नयाँ स्थितिमा कानुनी बन्दोबस्तहरू पनि फेरिन्छन्, विगतमा पनि फेरिँदै आएको छ, भोलि पनि समयानुकाल अनुकूल फेरिँदै जानेछ। स्थिति चिज सदाकाल एकनाश रहँदैन। जम्मा जम्मी नियत सफा हो वा होइन त्यो चाहिँ हेर्नु पर्यो। भेद दृष्टि छ कि आफ्नो मात्रै स्वार्थ साधिएको छ कि त्यसमा देशहित जनहित छ कि, यो चाहिँ भ्याउ पाउनु पर्यो। अध्यादेश निकै बदनाम छ नेपालमा। यसअघि दल फुटाउन, सत्ता जोगाउन अनि दल गुट, दलभित्रको पनि गुट अनि नेता पिच्छेका दाउपेचहरू सान्नमा अध्यादेशको हुर्मत काटिएको थियो, दुरुपयोग गरिएको थियो। त्यसैको डर छ। अगुल्टोले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तो हालत छ नेपालमा यो अध्यादेशले। अहिले त्यो खालको कुनियत नदेखिएको बालेन सरकारका हकमा भने भन्दै अध्यादेशको सदप्रयोग हुन्छ र देशहित र जनहितमा यो हुन्छ भने होस् न त भन्ने मत पनि अहिले बलियो नै छ। किनभने यो कुनै दल फुटाउन अथवा कसैलाई रिसाइबी साध्न, प्रतिशोध साध्न प्रकारको अहिलेको अध्यादेशको खेलामेला होइन। र संवैधानिक नियुक्तिका सम्बन्धमा संवैधानिक परिषदको मामलामा भने अलिकति मामला अलि पेचिलो छ र राष्ट्रपतिले एउटा अध्यादेश अहिले होल्ड गरेका छन्, फर्काएका छन्, सरकारलाई पुनर्विचार गर्नका लागि पठाएका छन्। यो मामला भने अलि पेचिलो छ। दर्शकवृन्द, बालेन सरकारले आफ्नो र पराई भनेर भेद गरेको छ, स्वार्थहरू साधेको छ भने त्यो विचारणीय हुनेछ। तर हालसम्म भेद दृष्टिको, तेरो र मेरोको दृष्टिको गम्भीर प्रमाणहरू भेटिसकेको छैन। भेटिँदाका दिन त प्रश्नहरू उठ्ने छन् नै, हामी पनि उठाउँछौँ। आफ्नालाई बचाउने अर्कालाई फसाउने जो विगतमा चल्दै आएको थियो त्यो बालेन सरकारका हकमा हालसम्म त्यो अलि सुस्पष्ट देखिसकेको छैन। कानुन सबैलाई बराबरको हिसाबले सरकार चल्यो भने त के आपत्ति भयो र? सबैलाई बराबरी कानुन। रासोपा दल वा बालेनको आसपासले निजी फाइदा लिएको खुल्यो अनि स्वार्थ त्यो प्रकार खुल्यो, नियत त्यो प्रकार भेटियो भने विरोध त हुने नै छ। तर हालसम्म पहिलेका दल र नेताहरूले गर्ने जस्तो तेरो मेरोको भावनाबाट बालेन सरकार चलेको आभास भने छैन। गल्ती गर्ने र प्रश्न उठेका आफ्नैलाई पनि बालेन सरकारले छाड्दैन भन्ने नै आम तहमा छाप परेको छ। दुईजना मन्त्रीहरू त बेदखल भए नै। कतिपय त आफ्नै पार्टीका नेताहरूको पनि यो सुकुम्बासी बस्ती संरचना हटाउने क्रममा पार्टीका आसपासका मान्छेहरू पनि परेका छन्, तर त्यसमा पनि दायाँ बायाँ तेरो मेरो भाव राखिएको छैन भन्ने नै छ। आउने दिनमा यही छवि बालेन शाहले बचाउन सके भने उनको कार्यकाल थप सशक्त हुने पक्का छ। पहिले कुराहरू चिप्ला गर्ने, भाषण र घोषणापत्रहरू बडा लट्ठ्याउने खालका, तर भित्री नियत भने खराबको स्थिति हामीले धेरै भोगियो। सेटिङका खेला धेरै भए देशमा, भ्रष्टाचारका चाङका चाङ लागे। अहिले कुरा चिप्ला होइन, भटाभट काम, नो मोर बकबक, अलि खसरै प्रकारको सरकारको रवैया छ। भाषण नगर्ने, काम गरेर देखाउने लयमा छन् प्रधानमन्त्री बालेन शाह। हालसम्म नियतमा खासै खोट देखिएको छैन। यो हिसाबले हामीले अहिलेका मितिसम्म यो सरकारको खास आलोचना गरिहाल्ने स्थितिमा हामी पनि छैनौँ। भोलिका दिनमा सधैँ यही स्थिति रहन्छ भन्ने पनि छैन, तर राम्रो गर्दै जाँदाखेरि त आलोचनाको रहर त कसैलाई हुँदैन। सुकुम्बासी बस्तीमा डोजर चल्ने क्रममा मन्दिर, मस्जिद, गुम्बाहरू पनि भत्किएका खबरहरू आए। विरोधी विपक्षीले धार्मिक बवन्डर खडा गर्ने यही हो मौका भनेर कोसिस पनि नगरेका होइनन्, तर त्यहाँ भेद दृष्टि राखेर वा कुनियतले ती भत्काइएका थिएनन्। तेरो मेरो अथवा त्यो असहिष्णुता त त्यहाँ थिएन, त्यसैले भड्काउने प्रयासहरू सार्थक भएनन्। विद्यालयहरू पनि भत्किए, बस्ती नै हटेपछि विद्यालय मात्रै रहने कुरा पनि भएन। दुईजनाको मृत्युलाई लिएर पनि निकै सनसनी कोसिसहरू पनि चल्यो, त्यसमा पनि अलिकति संवेदनशील मामलाहरू जोडिए। तर बर्खामा दर्जनौँ नागरिकहरूको बगेको स्थिति, मरेको स्थिति, बेपत्ता भएका जनधनको ठुलो क्षति भएको त हामीले बिर्सनु भएन। अब त्यो क्षति रोकियो भने आगौँ बर्खामै त्यो रोकिने होला। त्यही हो नियत त एउटा सरकारको एक पालामा एक धक्कामा अलिकति खैलाबैला होस् तर वर्षौँ वर्ष भोगिरहनु परेको पीडाबाट मुक्ति होस् भन्ने नियत हो भने त त्यो राम्रै हो। अब त्यो क्षति रोकियो भने पनि त ठुलै उपलब्धि हुने होला नि। अनि बल प्रयोग वा हिंसा साधेर नागरिक मारिएको त्यो बर्बर स्थिति पनि त थिएन भन्ने कोणबाट पनि बालेन सरकारलाई खासै चर्को आपत भने हालसम्म आइलागेन। यत्रो उथलपुथलकारी गतिविधिहरू हुँदा, मेयर हुँदा सानतिना पहलहरूमा पनि कत्रो घर्षणहरू पैदा हुन्थ्यो, त्यो चाहिँ अहिले शक्तिशाली सरकार भएका कारणले भएन। तर शक्ति आडमा जे गरे पनि हुन्छ भन्ने त्यो बर्बरता भने स्वीकार्य हुने छैन। त्यो बर्बर स्थितिमा सरकार नजाओस्। तैपनि बस्तीबाट विस्थापितहरूले नै महसुस गर्नु पर्यो कि सरकारले अमानवीय व्यवहार गर्न खोजेको हो वा होइन। असली पीडितहरूको के महसुस छ त्यो महत्त्वपूर्ण छ। कति संवेदनशील व्यवहार यो सरकारले गरेको छ, त्यो पीडितहरूलाई कस्तो बन्दोबस्त गर्नेछ आगामी दिनमा, त्यो हेरेर पनि आगामी दिनमा विरोध वा स्याबासी के मिल्ने हो त्यो प्रष्ट हुँदै जाला, हेर्दै जाउँ। सुकुम्बासी बस्ती हटाउँदा प्रभावित बालबालिकाहरूलाई निःशुल्क पढ्ने व्यवस्था गरिने सरकारले घोषणा गरेको छ। यस्ता थुप्रै चिजहरू छन् जो सरकारले जिम्मेवारी वहन पनि गरेको छ। साँच्चीकै सुकुम्बासीहरूका लागि अहिलेको जस्तो बिजोग बस्ती होइन कि व्यवस्थित बन्दोबस्ती मिलाउने बालेन सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। हालका लागि बालेन सरकारको विरोध चर्को भइसकेको छैन, तर निकै संवेदनशील मामलाहरू भएकाले सरकारले गति र मति यथोचित राखेर सुविस्ताका साथ खास गरी पीडितहरूलाई, सुकुम्बासी जो विस्थापित छन् उनीहरूलाई सुविस्ताको बन्दोबस्त गर्ने नै छ भन्ने आशा गरौँ। अन्तिममा अमेरिकामा बस्दै आएका एकजना नेपाली पत्रकार विमल नेपाल आफ्नो सामाजिक सञ्जालमा लेख्छन्, किनभने अलिकति फरक दृष्टिकोण छ, अन्तर्राष्ट्रिय अभ्यासको पनि यसले अलिकति हामीलाई इसारा मिल्छ। अरू देशहरूमा सरकारी जग्गा हडपेर बस्नेहरूलाई सरकारले जेल नै हालिदिन्छ, जेल। नेपालका सुकुम्बासीहरू सरकारप्रति कम्तीमा यो मामलामा अनुग्रहित हुनुपर्छ कि कमसेकम उनीहरूलाई जेल त हालिएको छैन। टेन्ट हाल्नु, भुइँ तहमा बन्दोबस्त मिलाएर बस्नु अस्थायी बन्दोबस्तको बेग्लै कुरा हो, तर 9 तले 7 तले घर बनाउनु कहाँसम्मको अपराध हो? बालेन विरोधीहरूले सुकुम्बासीप्रति सहानुभूति देखाएका होइनन् है, उनीहरूलाई प्रयोग गरेर बालेनमाथि रिस मात्र पोखेका हुन्। एक पत्रकारको सामाजिक सञ्जालमा यो प्रकार टिप्पणी। हस् त, यो सँगै बिदा पाउँ, नमस्कार।